सङ्गिनी भाका गाउनुहुन्छ? सङ्गिनी भाका?
सङ्गिनी, त्यही सङ्गिनी भन्न त आएकी हो।
हजुर। हो? राजीनामा चाहिँ कसले मागेको रहेछ आमा?
पर्चन्ने अनि त्यहाँ माथि अलिअलि थैथा मादे नेपाल,
यी दुईजनाले राजीनामा मागेको रहेछ।
मादे नेपाल चाहिँ भित्रभित्र गुसु गुसु लाउने अरे
ल, सङ्गिनीको एउटा एकदम मिठास तरिकाले एउटा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई केही बताइदिनु न।
सङ्गिनीबाट।
हजुर
भनेपछि यसको चाहिँ 5-6 वटा छ है।
हजुर,
5-6 वटादेखि उता म भन्दिनँ, तपाईँहरूले हात उठाउनु।
ल थाल्नुहोस्।
ल थालौँ। कठ खेतै र रोपी म पाल्पा जान्छु, पानी हैलाइदी, पानी हैलाइदी। ए पाल्पाको जागिर।
तपाईँ कति वर्षमा बिहे गर्नुभयो?
मेरो बिहे
बिहे गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
कुट्नुहुन्न,
किन कुट्थेर?
7 वर्षकी थिएँ। प्रधानमन्त्री ओली, केपी ओली।
तपाईँको रिलेटिभ पर्नुहुन्छ? तपाईँको नाता पर्ने हो?
काकाको छोरो भाइ। अब म मेला पात जान्थेँ, तपाईँले सोधेको मैले उत्तर दिनुपर्छ नि त। त्यहाँबाट दुईवटा तिनवटा छ है। त्यहाँबाट हिँडे नि हरिमल्ल राजा, त्यहाँबाट हिँडे नि हरिमल्ल राजा, 20 र 22का हरिमल्ल राजा, 20 र 22का हरिमल्ल राजा, 5 र वर्षकी बिबल्दी रानी, यिन दुईको विवाह भो।
तपाईँलाई त्यो बुहारीहरूले कस्तो व्यवहार गर्छ?
बुहारीहरूले एकदम मलाई चाहिँ बोकेर कुदाउनु मात्रै मागिन्छ। के छ खबर? अनि बनियो त जिनिस आई घरमा?
आदरणीय दर्शक महानुभावहरू नमस्कार। शिखर टेलिभिजनको यो युट्युब संस्करणमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म शेखर खनाल। कार्यक्रम व्यक्ति विशेषमा हामीले विभिन्न व्यक्तित्वहरूलाई हाम्रो स्टुडियोसम्म बोलाएर उहाँहरूसँग कुराकानी गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा व्यक्ति विशेष कार्यक्रममा हुनुहुन्छ 8 राई 13 थुम जिल्लामा जन्मिनु भएकी 88 वर्षीय भागीरथा दाहाल हुनुहुन्छ। उहाँलाई हामी स्वागत गर्दछौँ। आमा, कार्यक्रममा स्वागत छ।
हजुर धन्यवाद।
अनि अहिले के गर्दै हुनुहुन्छ?
अहिले म बसिरहेकै छु। यो कोरोनाले गर्दा यसो मन्दिर जान्थेँ, दुईवटा मन्दिर थिए, त्यो मन्दिरमा जान्थेँ।
हजुर
अहिले कोरोनाले गर्दा मन्दिर सन्दिर गइएको छैन।
हजुर
अनि अब माथि बसेका छौँ नि त पेप्सी खोलामा, 4-5 तल्ला माथि बसेका छौँ।
हजुर।
अनि अब त्यहाँबाट उत्रिन ओर्न जान सकिँदैन। अनि बसेको बसै, खाएको खाइ, सुतेको सुतै।
अनि कोरोनाबाट कति डर लाग्यो त तपाईँलाई?
मलाई लागेको छैन बाबु, लागेको छैन।
लागेको छैन है? के रोग रहेछ यो कोरोना भन्ने?
यो कोरोना भनेको खोइ अब उहाँ पश्चिमतिर मान्छे धेरै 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 नै अब आएर यो धेरै नै त्यो भएका छन् भन्छन्। अब त्यो डक्टरहरूले जाँचेर पनि नसक्नु छ, बाहिरबाट आएका दाजुभाइहरू दिदीबहिनीहरूले ल्याएको सो यहाँ हामीलाई सारेको छ भन्छन्। अब त्यो मलाई थाहा छैन,
तपाईँ बसेको ठाउँमा यो कोरोनाले असर गरे गरेन?
गरेको छैन।
सुरक्षित ठाउँ छ त्यो?
हामी बसेको ठाउँमा आइपुगेको छैन बाबु, छैन।
छैन है? अनि तपाईँ त गाउनु पनि हुन्छ रे, एकदम राम्रो भन्ने सुन्नमा आएको छ। तपाईँ कुन कुन भाकाका गीतहरू गाउनुहुन्छ?
अब सोधिहाल्नुभयो, धेरै भाकाका छन् मेरा गीत।
हो, पहिलादेखि गाउनुहुन्थ्यो कि?
हो, पहिल्यैदेखि दाउरा खोज्न जाँदा, पानी लिन जाँदा, साथीहरूसँग अब काहीँ काहीँ जाँदा ओर्दा धेरै। अब तपाईँले सोधेको भनेको छ है, मैले बढ्ता भनेको छैन। जाँदा हुँदै गएका धेरै भाका छन्, धेरै।
ती धेरै भाकाहरूमध्ये तपाईँलाई पनि मनपर्ने भाका र हाम्रो यो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूका लागि एकदमै मनपर्ने भाका के हुन सक्छ?
अब भाका त भन्न थालेपछि मात्रै आउँछ।
सङ्गिनी भाका गाउनुहुन्छ? सङ्गिनी भाका?
सङ्गिनी, त्यही सङ्गिनी भन्न त हाकी हो।
हजुर हो। ल सङ्गिनीको एउटा एकदम मिठास तरिकाले एउटा हाम्रो टेलिभिजन हेरेर बस्नुभएका दर्शकहरूलाई केही बताइदिनु न।
सङ्गिनीबाट भनेपछि यसको चाहिँ 5-6 वटा छ है।
हजुर हजुर,
5-6 वटादेखि उता म भन्दिनँ, तपाईँहरूले हात उठाउनु।
ल थाल्नुहोस्।
ल थालौँ। 20 र 22 का हरि मल्ल राजा, 20 र 22 का हरि मल्ल राजा, 5 र वर्षकी बिबल्दी रानी, यिन दुईको विवाह भो। सिरानमा जान्छिन् नि बिबल्दी रानी, सिरानमा जान्छिन् नि बिबल्दी रानी, सिरानी होइ जान्छिन् मेरी आमा, सिरानी होइ जान्छिन्। गोडामुनि बसिन् नि बिबल्दी रानी, गोडामुनि बसिन् नि बिबल्दी रानी, तेल ठेकी होइ जान्छिन् मेरी आमा, तेल ठेकी होइ जान्छिन्। कि आमा यसलाई नि जमाई त भन्देऊ, कि आमा यसलाई नि जमाई त भन्देऊ, कि मलाई बिदा देऊ मेरी आमा, कि मलाई बिदा देऊ। न यसका माइती नि न यसका माउली, न यसका माइती नि न यसका माउली, जाऊ बालै भन रस मेरा बालै पढ्नलाई जाऊ बरु। अरूका आमा नि छेकी थुनी ल्याउँछन्, अरूका आमा नि छेकी थुनी ल्याउँछन्, आमा रे आमा बिदा दिन्छन्, म जान्छु पढ्न। पढी र गुनी म आउँछु आमा पण्डितै बनेर। त्यस्तो छैन, छैन, हुँदैन गाह्रो
अहिले गाउँदा गाह्रो भएछ कि पछि? एउटा चाहिँ गाइदिनु न त, साह्रै मिठो लाग्यो।
हो। त्यहाँबाट दुईवटा तिनवटा छ है। त्यहाँबाट हिँडे नि हरि मल्ल राजा, त्यहाँबाट हिँडे नि हरि मल्ल राजा, बाटैमा भेटे दहीको भार के राम्रो साइद। रौमा रौने दहीकै भार, रौमा रौने दहीकै भार, दाहिने व्रत गरी प्रदक्षिण गरी म दही अचाउँछु। अर्को लैजाउँ।
लैजानुहोस्।
त्यहाँबाट हिँडे नि हरि मल्ल राजा, त्यहाँबाट हिँडे नि हरि मल्ल राजा, बाटैमा भेटे जोरै कन्या चेली के राम्रो साइत। रौमा रौने जोरै कन्या चेली, रौमा रौने जोरै कन्या चेली, दाहिने व्रत गरी प्रदक्षिण गरी मोटीको लगाइदिन्छु।
एकदम राम्रो। अब सुन त, तपाईँले अहिले गाउनु भएको भाकालाई कुन भाका भन्छ, के भाका भन्छ?
यसलाई सङ्गिनी नि भन्छ।
यो कति लामो हुन्छ, कति दिनसम्म गाउन मिल्ने?
यो लामो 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 छ।
यो तपाईँ कति वर्षको उमेरमा गाउन थाल्नुभयो?
यो त अब म त आमाहरूसँग अब मकै पिन्दा, धान कुट्दा, अब साथीहरूसँग यसो मेलापात जाँदा, दाउरा खोज्न जाँदा अब सब भनिरहन्थेँ।
यति राम्रो स्वर कुनै कुनै बेला त्यो समयमा रेकर्ड गराउनु भएन रेडियो नेपालतिर कुनै?
अनि अब त्यस बेला ठाउँै थिएन नि त, अब यो मोबाइलै थिएन, अनि अब रेकर्ड कहाँ गर्नु अब सानो सानो हजुर
कति कति सालको कुरो हो भनेपछि यो लगभग लगभग 80 वर्ष जति त भयो,
धेर पनि भयो।
धेरै भयो होला।
अनि अब म अब कति त्यही 15-16 वर्षको उमेरको कुरो हो यो।
अनि त्यो बेलामा पछि आएर त्यो बेलामा त्यति राम्रो, अलिक पछि जब रेकर्ड गर्ने सिस्टम आयो, मोबाइल आए, रेडियो नेपालहरूमा गीतहरू बन्न थाले, त्यति बेलामा तपाईँको यति राम्रो स्वर सुनेर देखेर कसैले पनि तपाईँलाई गीत गाउनुपर्छ भनेनन्?
भनेनन्, अब नभनेपछि मैले पनि गरौँ भनिनँ, अनि नभनेपछि अब के गर्नु, यस्तै हो।
अर्को कुरो, तपाईँ कति वर्षमा बिहे गर्नुभयो?
मेरो बिहे
बिहे गर्दा तपाईँ कति वर्षको हुनुहुन्थ्यो?
कुट्नुहुन्न,
किन कुट्थेर?
7 वर्षकी थिएँ
7 वर्षको उमेर हुँदा तपाईँको बिहे भएको, अनि माइत बस्नुभयो कि घरमा जानुभयो?
भएको। अनि अब 11 वर्षसम्म माइत बसेँ, अनि घर गएँ।
11 वर्षमा। अनि तपाईँ 11 वर्ष भएको बेलामा माइत घर जानुभयो, अनि तपाईँका बालबच्चाहरू कतिजना रे?
घर गएँ। बालबच्चा जम्मा गयो अरे पनि गर्नु कि ए जम्मा 8वटा,
सबै भन्नु न। 8वटा। कतिजना खेर गए?
4जना गए।
खेर जानको कारण के थियो?
कारण थियो अब म मेलापात जान्थेँ, तपाईँले सोधेको मैले उत्तर दिनुपर्छ नि त। म मेलापात जान्थेँ। अब छोरी पहिलेकी छोरी थिए, छोरीलाई चाहिँ अब उसले भेटेछ के बनकाले, यो बनको भन्ने चाहिँ त हात गोडा लट्याउने उ गर्ने उ गर्ने। अनि बेलुका राँको बालेर मेलाबाट आउँदा आउँदै छोरी थिए, अर्की जेठी छोरी थिए। अनि उसले त आमा बुइनी त बिमारी छ भने के भयो भनेको, झिकेर कुखुराबाट झिकेर दुध खुवाउँदा पनि खाइन, राँको बालेर आएकै, अनि दुध खुवाउँदा पनि खाइन। अनि धामी थिए, अनि अलि परतिर कार्की थरी भएका धामी थिए। अनि गएर ल्याएर बुबा छोरी त बिमारी भयो भनेको, अनि आएर के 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 गरे, भुइँसी दुहुनु थियो के, अनि त्यो भुइँसी दुहुनु दुहेको भुइँसीको दुध अनि तताएर मखमा एउटा ठुलो मखमा राखेर अनि घर अब यही कान्लो यही भनौँ न होइन, यही कान्ला मुनि गएर यति यति उदासे घाँस काटेँ, बाछा पाडालाई चाहियो नि। अनि बाछा पाडालाई घाँस लिएर आउँदा छोरी अघि कोक्रेमा बितिछे। एउटा पहिलेकी छोरी।
जेठी छोरी
अब एउटा त्यस्तै भयो, अर्को अर्को त्यस्तै त्यस्तै, अब कोही त्यस्तै गए त्यस्तै, जे जे भए पनि 8वटा गए या 4वटा छन्, ए 4वटा गए, 4वटा छन्।
जस जन्मेपछि गए।
जन्मिएपछि गए, जन्मिएर पनि 2-3 महिना 2-3 वर्षै पालेरै गए नि।
पालेरै गए। त्यो त केही न केही नि। अब त
अहिले अब कतिवटा छोरा कतिवटा छोरी छन् हजुरका साथमा?
मेरा साथमा अहिले 3 भाइ छोरा एउटी छोरी।
तिन भाइ छोराहरूको नाम के के हो?
नाम जेठा छोराको कुलप्रसाद दाहाल, माइला छोराको ईश्वरी दाहाल, यो कान्छा छोराको लक्ष्मी दाहाल।
लक्ष्मी दाहाल।
हजुर।
अनि जेठो छोरा, माइला छोरा, कान्छो छोराले कामहरू के के गर्नुहुन्छ?
जेठो छोरो वकिल छ उहाँ चन्द्रगढीमा, वकिल पनि छ। अनि यो बारको काम भन्थे, अब त्यो बारको काम के हो त्यो हो त्यो काम गर्थ्यो।
वकिल सम्बन्धी नै हो त्यो काम पनि।
अनिखेरि अब त्यो वकिलका अब त्यो यसो आएका मुद्दा सुद्धा मिलाउने ओर्ने। अनि माइलो पनि अड्डा अदालतमा काम गर्छ।
कान्छो
काम छ त क्या त यहाँ देखिहाल्नु भयो नि।
के काम गर्छन् कान्छाले?
कान्छाले यसो निम्तो। अनि त्यहाँ अब
नै कान्छो छोराले के होटल चलाउँछन्, के काम गर्छन्, व्यवसाय के गर्छन्?
होइन, अब त्यहाँ आउने मान्छेलाई खुवाउने प्याउने बनाउने को गर्ने किनेर ल्याउने त्यही गर्दो रहेछ। अहिले हेरेँ नि त मैले, तपाईँ यहाँ यता आइकन
रेस्टुरेन्टको नाम चाहिँ के हो र? रेस्टुरेन्टको नाम?
त निम्तो अरे, निम्तो
हजुर, निम्तो रेस्टुरेन्ट चलाएर बस्नुहुन्छ हजुरको कान्छो छोरा लक्ष्मी दाहाल।
छोरा लक्ष्मी दाहाल।
अनि तपाईँ अहिले पेप्सीकोला बस्नुहुन्छ,
हजुर,
कुन छोरासँग बस्नुहुन्छ?
क्या त यही छ नि।
लक्ष्मी दाहालसँगै बस्नुहुन्छ।
हजुर।
कति वर्षदेखि तपाईँ उहाँसँग बस्दै आउनुभएको छ?
म पहिले झापैमा बसेँ, मलाई धेरै धेरै गर्मी भयो बाबु। अनि गर्मी मैले खप्न नसकेर यहाँ आएको पनि 20-25 वर्ष भयो, धेरै वर्ष भयो। अब धेरै वर्ष भएपछि अब यतै अब
सबैभन्दा बढी माया कुन चाहिँ छोराहरूको लाग्छ अथवा तपाईँलाई सबैभन्दा बढी माया कुन चाहिँ छोराले गर्छन्?
बाबु मायामा घटी बढी छैन। यी मरेर सकिएका छोराछोरी, ती मरेर सकिएका छोराछोरीको पछिको 15 साले जेठो छोरो अहिले उहाँ चन्द्रगढीमा छ। त्यहाँदेखि उता 17 सालकी छोरी छ, 21 सालको माइलो छोरो, यो 25 सालको
ए, भनेपछि तपाईँलाई सबभन्दा बढी माया कसले गर्छ? तपाईँले गर्ने माया त सबैलाई बराबर भयो हैन?
भयो। हजुर।
तपाईँलाई सबैभन्दा बढी माया कसले गर्छ? तिनवटा छोराले गर्छन् या छोरीले गर्नुहुन्छ?
छोरीले त्यति थाहा पाउँदिन, नभएको कुरो गर्नु हुँदैन। अब जहाँ बसियो जोसँग बसियो त्यसैले गरिएको छ बाबु। खाने लाउने, अब के खान्छ के कसो गर्छ, अब लाने कुरो यसो फलफुल के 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 खान्छ सोध्छन्, लान्छन्, दिन्छन्। अब त्यही त हो नि,
अनि बुढी आमा भइसकेपछि बुहारीहरूले अलिकति हेप्ने, अलिकति त्यो नराम्रो व्यवहार गर्ने गर्छन् भन्ने हाम्रो समाजमा सुनिन्छ नि, तपाईँलाई त्यो बुहारीहरूले कस्तो व्यवहार गर्छन्?
सुनिन्छ। बुहारीहरूले एकदम मलाई चाहिँ बोकेर कुदाउनु मात्रै मागिन्छ।
हो, तिनटै बुहारीहरू त्यस्ता?
हो, तिनटै बुहारी त्यस्ता एकदम राम्रो छ। अब माइलो र जेठो त उहीँ छन्। अब जेठो त उहाँ अमेरिका जाने आउने वर्षमा 2 खेप जाने आउने गर्छ। अहिले उसका छोराछोरी तपाईँले नसोधिकन बोल्नै अब ठिक छ।
होइन, भन्नु भन्नु ठिक छ।
उसका छोराछोरी, छोरी ज्वाइँ छोरा बुहारी नाति नातिना, मेरा 20वटा नाति नातिना, 28 जना चाहिँ पनाति र पनातिनी छन्। पत्याउनुहुन्छ?
तपाईँले भनेपछि नपत्याउने कुरो हुन्छ।
28 जना भनेपछि थोरै हुन्छ नाति पनाति र पनातिनी।
अनि तपाईँ देश विदेश घुम्नु भएको छ कि छैन? कहाँ कहाँ जानुभएको छ?
विदेश लगो जेठा छोराले अमेरिकै लगो
अमेरिका पुगेर आउनुभयो कति वर्ष अगाडि?
पुगेँ। आजभन्दा 15-20 वर्ष अगाडि हो बाबु।
कति बस्नुभयो त्यहाँ?
गर्मी त क्यालिफोर्निया भन्ने ठाउँमा राम्की छोरा बुहारी नाति नातिना बसेको ठाउँ, छोरी ज्वाइँ बसेको ठाउँ। अनि त्यहाँ गएर मलाई धेरै गर्मी भयो के। अब यता एसी छ, यता उतो के छ त्यो घुम्ने
पङ्खा।
फ्यान हो त छ। गर्दा मलाई धेरै गर्मी भयो, राति 2 खेप नुहाउनु पर्थ्यो, त्यस्तो गर्मी। र पनि 6-7 महिना बसेँ, 6-7 महिना बसेँ। अनि आउँदा जाँदाको टिकटै अब जेठा छोराले गरिदिएर गएको रहेछ। अब जाँदा भान्जी भान्जे ज्वाइँ गएका थिए, अनि उनीहरूकै साथ लाएर अनि मलाई पठायो, अनि आएँ। अनि अब यस्तै छ हौ बाबु। अब
अनि त्यहाँ अमेरिकाको क्यालिफोर्निया बाहेक अरू कुन कुन ठाउँमा घुम्नुभयो?
पुग्न त धेरै ठाउँमा पुगेँ, तर यो ठाउँको नाउँ लेखिदियो न म वहाँ गएर।
झापाका मान्छे सबै ढाँट्छु भने त्यो लेखेपछि त हेर्थे नि त। भनेको लेख्नु पर्दैन आमा, क्यालिफोर्निया भने सबैले जान्दछन् भन्ने छोराले पनि नाति नातिनी बुहारी नातिनी नातिनी ज्वाइँ मेरा त कति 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 छन् बाबु मेरो त अमेरिकामा, अमेरिका अस्ट्रेलियामा यही कान्छा छोराका छोरी ज्वाइँ अस्ट्रेलियामा, छोरा बुहारी अस्ट्रेलियामा।
अस्ट्रेलिया जानुभएको छ कि छैन?
गएकी छुइनँ
अब विदेश जाने मन लागेको छ कि छैन?
बाबु। अब उमेर पनि ढल्किँदै गयो, छोरा त भएनन्, यो चाहिँ कुरा किन हो कुनी दैवले दिएनन् भन्ने एउटा गीत छ। अब उमेर पनि गइगयो, अब जाउँ भने पनि म जान सक्नेवाला छुइनँ।
अनि यो अहिले जुन गुनगुनाउनु भयो नि, यो गीत गाउनु पनि आउँछ?
हजुर,
उमेर गयो के के भन्नु भयो नि अहिले,
यो अनि अब नआउने भए भने त क्या त भनी
ल यो गीत गाइदिनु त कस्तो हुन्छ?
यो अहिले भने अब सुन्नेले मार्छन् मलाई जेठा छोराले।
मार्दैन भन्नु न, केही फरक पर्दैन।
उमेर पनि ढल्किँदै गयो, छोरा त भएनन्, यो चाहिँ कुरा किन हो कोनी दैवले दिएनन्, राम दैवले दिएनन्। जसरी हुन्छ वशिष्ठ गुरु लौ गर उपाय, पुत्र छे बलि गराउँछु भन्ने बाचा है गराए, राम बाचा है गराए। अब त्यति गरिसकेपछि अब दिए पुत्र त दिए, बाचा गरिसकेपछि पुत्र पछि जन्म्यो वशिष्ठ के अरे उसको उमेर पनि ढल्किँदै गयो, छोरा त भएनन्, यो चाहिँ कुरा किन हो कोनी दैवले दिएनन् होइन। जसरी हुन्छ वशिष्ठ गुरु लौ गर उपाय, पुत्र छे बलि गराउँछु भन्ने बाचा है गराए, राम बाचा है गराए। अब पुत्र जन्मियो, पुत्र जन्मेर अब बाचा खुवाउने मान्छे त्यहाँ आए। अब जन्मिसकेपछि अब आज आए, अब यहाँ न्वारन गरेका छैन भने भोलि आए, भात खुवाएको छैन भने पर्सि आए, कपाल काटेका छैन भने भन्दै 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 त्यो छोरो हुर्किँदै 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 गयो, भगाए। अनिखेरि अब ती बाबु चाहिँ अब छोरो किन्न गए उता गाउँतिर। अब धेरै बोलेँ है म।
ठिक छ ठिक छ भन्नु न, राम्रो भएछ, एकदम राम्रो भएछ।
अनिखेरि अब छोरो किन्न जाँदा जाँदै अब तिन भाइ छोरा रहेछन्। जेठो बाबुतिर भो, कान्छो आमातिर, बेचिनेतिर भो, उमाइलो हुन गयो बेचिदिए आखिर। अब बेचेर ल्याएर चाहिँ अब त्यो खाँबामा बाँधेर अब बालक चाहिँ अब काम्न थरथरी काम्न थाल्यो। अनि अब बेच्ने बाबु भयो कि किन्ने बाबु भयो भनेर भन्दा हुँदी अब किन्ने पनि भएन बेच्ने पनि भएन भने जोगाउने बाबु भयो भन्ने मात्रै उखान त्यस्तै छ। त्यति भए पनि जानेकै हो नि त शास्त्रको कुरो।
धेरै धेरै एकदम। भनेपछि अब तपाईँले यो बाहेक अरू कुन कुन गीतहरू गाउनुहुन्छ? अषाढी गीत गाउन आउँछ?
आउँछ भनौँ।
भन्नुहोस् त।
कठ खेतै र रोपी म पाल्पा जान्छु पानी है लगाइदिई, पानी है लगाइदिई। ए पाल्पाको जागिर 360 केटीले खाइदिए, केटीले खाइदिए। पाल्पाको जागिर 360।
साठी केटीले खाइदिए। अब अर्को पनि भन्नु कि यही सक्यो
यो सक्यो। अनि भजन पनि असाध्यै राम्रो गाउनुहुन्छ अरे,
गाउनु?
गाउनु त भजन।
हे कृष्ण मलाई मिठो बंशी सुनाइदेऊ न, तिमीलाई मात्रै होइन त्रिलोक थर्काइदिउँला। कसरी बंशीले त्रिलोक थर्काइदिन्छौ, योगी र ध्यानीको आसन सजाइदिन्छौ। हे कृष्ण बाँसका टुक्राको महिमा के पो हुन्छ, तिमी हामी सिवाय अरू कसले सुन्छ। हे राधा बंशीको महिमा बुझ्यौ न तिमी राधा, ब्रह्मा र विष्णुलाई यसले पार्छ बाधा। हे कृष्ण बंशीको धुनले गोपिनी डाकी ल्याउँछ, जसले यो सुन्छ तुरुन्तै आउँछ। हे कृष्ण।
88 वर्षको उमेरमा यति राम्रो स्वर भनेको त धेरै राम्रो हो,
तिनै थोकको राम्रो छ, असारे पनि
तिनै थोकको राम्रो छ। असाढे पनि, सङ्गिनी पनि, भजन पनि।
भजन पनि।
अनि अब तपाईँको म बाल्यकालतिर फर्किन्छ है।
हजुर,
बाल्यकाल तपाईँहरूका दाजुभाइ दिदीबहिनीहरू कति?
मेरा दाजुभाइ पाँच भाइ, पाँच भाइ दाजुभाइ, हामी दोडी दिदीबहिनी, म जेठी, कान्छी उहाँ दमकमा हुनुहुन्छ बहिनी।
र अनि आमा, तपाईँले यो देशका नेताहरू कोही मन्त्री चिन्नुहुन्छ?
हजुर,
कोही नेता कोही मन्त्री चिन्नुभएको छ?
अब मन्त्री त अब त्यो केपी ओली मेरो काकाको छोरो भाइ, अनि महादेव नेपाल पहिला पनि अब ऊ त मन्त्री भयो, अनि ऊ त झले खनाल पनि मन्त्री भयो, ती अरू अरू चाहिँ फेरि म चिन्दिनँ।
अहिले प्रधानमन्त्री को हो?
त्यो के अरे प्रधानमन्त्री ओली, केपी ओली।
तपाईँको रिलेटिभ पर्नुहुन्छ? तपाईँको नाता पर्ने हो?
काकाको छोरो भाइ।
ए, अनि प्रधानमन्त्री हुँदाखेरि भेट्न जानुभएको छ कि छैन
पहिला आजभन्दा 2-3 वर्ष अगाडि टिको लाउन गयौँ बालुवाटार के अरे बालकोटमा।
बालकोटमा?
हजुर, बालकोटमा हामी जम्मै गयौँ, कान्छा कान्छोरा बुहारी नाति नातिना भदा भदा बुहारीहरू हामी जम्मै 20-25 जना भएर गएका थियौँ। भाइ मलाई जमरा चाहिँ अलिक धेरै दिनु है भनेर जमरा चाहिँ धेरै मागेर लगाएँ मैले। अब त्यो भाइसँग भन्नु के थियो र होइन, गयौँ हामी टिका लगायौँ, त्यहाँदेखि गएका छौँ। अब ऊ पनि 2-3 खेप बिमारी भयो नि त, विदेश गयो, को नि के को नि के मृगौलो को नि के फेरो के गरो, यहीँ पनि फेरो। अहिले त अब राम्रै होला कि के छ अब।
अनि प्रधानमन्त्री भएपछि भेट्न जानुभएको छैन?
अनि प्रधानमन्त्री भइकन त गएको त
ए,
गएको।
अनि यो तपाईँले बोलेको कुराहरू प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले पनि हेर्नुहुन्छ होइन?
खोइ
उहाँलाई के भन्न चाहनुहुन्छ? उहाँले देशका लागि राष्ट्रको लागि कस्तो गरिदियोस् भन्ने लाग्छ तपाईँलाई?
अब राष्ट्रको लागि देशको लागि त राम्रो गरिदिए हुन्थ्यो जस्तो लाग्छ नि सबै। हामी तपाईँलाई त्यही हो, हामीलाई त्यही हो नि त।
अहिले कस्तो गरिराख्नु भएको छ?
अहिले चाहिँ अब खै अब कसै कसैले राजीनामा मागेका छन् अरे भन्छन्, कसै कसैले अब यो राजीनामा माग्नको उचित छैन भनेर भनेका छन्। अब त्यो उही जान्दछ अर्को जान्दछ होइन भाइ।
काम राम्रो नगरेर हो राजीनामा आएको कि?
खोइ काम त राम्रो गरिया छ भन्छन् अरू अरूले।
तपाईँलाई कस्तो लाग्छ? राम्रो काम गरे जस्तो लाग्छ कि लाग्दैन?
अब होइन, अब तपाईँले नराम्रो गरे पनि राम्रै मान्छौँ नि त हामी, त्यो त भाइ हो, राम्रै गरे जस्तो। अब उसले उसको बुझाइ राम्रै छ। अब यी पहिरो गएर थिचेका, घर लडेका, कोनी के गरेका, घरबाट त्यो मान्छे किचेको, मान्छे उ गरेको निकाल्ने उ गर्ने उसैले हराएर गरेको छ। अब धान चामल तरकारी नुन तेल सबै थोक उसले पठाइदिइराखेको छ, खाइराखेका छन्। अनि अब त्यो नराम्रो कुरो हो, राम्रो गरेको छ हाम्रो लागि चाहिँ। अब ती
राजीनामा चाहिँ कसले मागेको रहेछ आमा?
प्रचण्डे अनि त्यहाँ माथि अलिअलि थाइ थाहा माधे नेपाल, माधे नेपाल चाहिँ भित्रभित्र गुसु गुसु लाउने अरे।
यी दुईजनाले राजीनामा मागेको रहेछ।
त्यो त्यहाँ रेडियोले भन्छ नि त, रेडियो मेरो कानैमा हुन्छ, रेडियोले भनिरहन्छ। अनि अलिअलि चाहिँ अब उ त्यो झले खँदाल पनि भित्रभित्र उ त्यो कन्जुसी लागेको छ अरे माधे नेपाल र उ त्यो प्रचण्डसँग।
अब राजीनामा मागिरहेछ नि, राजीनामा के अब दिन्छन् त केपी शर्मा ओलीले?
दिँदैन, कसरी दिन्छ,
किन नदिने त?
किन दिनु? त्यो उसको त 5 वर्ष कार्यकालको हो नि त। अनि
अनि पार्टी अध्यक्ष पनि आफू, प्रधानमन्त्री आफू भनेर अरू नेताले किचकिच किच गरिरहेछ नि।
होइन, अरूले गरे पनि अब त्यो किचकिच गरे पनि आफै थकाइ लागेर तल भुइँमा झर्छन् कि उँभो बढ्छन्, त्यो मलाई थाहा छैन। उसको गर्ने कुरो गर्दै गर्छ ऊ कि कसो।
कुरो ठिक हो, ठिक हो।
उसले गर्ने कुरो त गर्नु पऱ्यो नि त। अब जनताहरूलाई उ गर्ने, अब यो पहरो जाने, ऊ गर्ने, घर लडाउने, घर थिच्ने, पहिराले मान्छे मार्ने, पहिराले मान्छे मारेका खोतलेर निकाल्ने, उसले कति काम कति हराएको छ, कति के गरेको छ, अनि उसैले नराम्रो देख्नु।
अनि बिचमा हाम्रो भारतले नाकाबन्दी गर्दाखेरि
हजुर
त्यतिखेर धेरै जनताहरू केपी ओलीको पक्षमा थिए, अहिले केही जनताहरू केपी ओलीको विपक्षमा जस्तो देखिन्छन्।
थिए।
किन यस्तो भयो?
बाबु मलाई त्यो थाहा छैन, केही थाहा छैन मलाई। अब अलिकति यसो लेखा पढा गरेको भए पो यसो अरे उसो अरे भन्ने अलिकति हुन्छ। लेखा पढ्यो भन्ने अघि भने नि 7 किलो
22 किलो भन्नुभयो।
7 किलो पढेँ भनेर अघि भनिनँ मैले। अब त्यस्तै छ, पढेको छैन, नपढ्नेलाई ज्ञान आउँदैन नि त।
अब अन्तिममा तपाईँले गाउनुभएको, तपाईँले कुराकानी गर्नुभएको धेरै दर्शकहरूले, धेरै मान्छेहरूले चाहिँ हेरिराख्नु भएको छ, हेर्नुहुन्छ, र उहाँहरूलाई तपाईँले के भन्न चाहनुहुन्छ?
छ। हजुर, सबैलाई म धन्यवाद दिन्छु, अर्थ भन्न जान्दिनँ म।
यो कार्यक्रम धेरैभन्दा धेरै हेरिदिनु पर्यो, मेरो गीत सुनिदिनु पर्यो कि के के भन्न चाहनुहुन्छ?
पऱ्यो पऱ्यो हो त चाहिँ। अब तपाईँ अब सिकाउनु न अनि म भन्छु नि त।
यो
म अब एउटा म भजन भन्ने मिठो
ल ल होइन, अहिले के भन्नु भने यो कार्यक्रम हेरेर बस्नुभएका सबै दर्शकहरूलाई मेरो कार्यक्रम हेरिदिनु पर्यो, सब्सक्राइब गरिदिनु पर्यो।
दर्शक भन्ने आउँदैन, दाजुभाइ दिदीबहिनी भन्ने आउँछ मलाई।
ल सबैलाई के भन्नुहुन्छ अरे?
मेरो यो भजन सुन्ने, उतो सङ्गिनी सुन्ने, असारे सुन्ने मेरा दाजुभाइ दिदीबहिनीहरू सबैलाई मेरो मुरी मुरी धन्यवाद छ भनेर भन्छु। त्यति हो, सुनिदिनु होला।
अन्तिममा एउटा भजन गाउँछु भन्नुभयो होइन? ल भजन एउटा।
भन्नु। आज बंसी बजेको किन 1600 गोपिनी नचाउन, आज बंसी बजेको किन 1600 गोपिनी नचाउन। तिम्रो छोरा कृष्णजीले ठेकी फुटाइदिए, तिम्रो छोरा कृष्णजीले ठेकी फुटाइदिए, दुने बेला नभई बाछा फुकाइदिए, दुने बेला नभई बाछा फुकाइदिए। आज बंसी बजेको किन 1600 गोपिनी नचाउन। वृन्दावनमा कृष्णजीले गोपिनी साथमा रास नचाए, वृन्दावनमा कृष्णजीले गोपिनी साथमा रास नचाए, यशोदाका आँखा छली बाछा फुकाए। आज बंसी बजेको किन 1600 गोपिनी नचाउन।
1600 गोपिनी नचाउन।
आमालाई गीत मात्र गाउन आउँछ कि नाच्न पनि आउँछ आमा?
नाच्न पनि आउँछ तर अहिले सक्दिनँ हौ बाबु।
आदरणीय दर्शक महानुभावहरू, आजको व्यक्ति विशेष कार्यक्रम यहाँलाई कस्तो लाग्यो? सल्लाह सुझाव अनि प्रतिक्रियाको अपेक्षा गर्दै हाम्रो आदरणीय व्यक्तित्व आजका विशेष अतिथि भागीरथा दाहाल आदरणीय आमा लगायत सम्पूर्ण टिमसहित मलाई पनि बिदा दिनुहोस्। नमस्कार।